अमेरिका र इरानबीच 60 दिने युद्धविरामको अन्तिम तयारी, इजरायलमा मच्चियो हलचल। के छ अमेरिका र इरानबीच हुन लागेको सम्झौतामा? के अब मध्यपूर्वमा साँच्चै शान्ति छाउला? लामो समयदेखि तनाव र द्वन्द्वको भुमरीमा फसेको अमेरिका र इरानबीच अब 60 दिन लामो युद्धविरामको अन्तिम तयारी भइरहेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको कूटनीतिक पहलमा अगाडि बढेको यो सम्झौताले विश्वभर चासो र कौतूहलता पैदा गरेको छ। दशकौंदेखि चल्दै आएको शत्रुतापूर्ण सम्बन्धमा यो प्रयास एक महत्त्वपूर्ण कूटनीतिक ब्रेकथ्रु मानिएको छ, जसले मध्यपूर्वको अस्थिरतालाई केही हदसम्म व्यवस्थापन गर्ने प्रयास गरेको छ। प्रस्तावित 60 दिने युद्धविराम सम्झौताका मुख्य मुद्दाहरूले यस क्षेत्रको सुरक्षा समीकरणमा ठूलो प्रभाव पार्ने निश्चित छ। यस सम्झौताको सबैभन्दा महत्त्वपूर्ण पक्ष स्ट्रेट अफ हर्मुजको सुरक्षा हो। विश्वको तेल आपूर्ति प्रणालीको जीवनरेखा मानिने यस जलमार्गमा इरानले राखेका बारुदी सुरुङहरू हटाउन र जहाजहरूको आवागमनलाई निर्बाध खुला राख्न इरान सहमत भएको छ। यो कदमले विश्व अर्थतन्त्रलाई राहत दिनेछ र तेलको मूल्यमा देखिएको अस्थिरतालाई कम गर्नेछ। आर्थिक दृष्टिकोणबाट हेर्दा इरानले आफ्ना बन्दरगाहहरूमा लगाइएको नाकाबन्दी हटाउने र प्रतिबन्धहरू खुकुलो पार्ने शर्तमा यो सम्झौता स्वीकार गरेको देखिन्छ। अमेरिकाले इरानलाई तेल बिक्री गर्ने अनुमति दिने र विगतमा रोक्का गरिएका इरानी रकमहरू फुकुवा गर्ने तयारी गरेको छ। तर ट्रम्प प्रशासनको कार्य सम्पादनमा आधारित राहत नीतिका कारण इरानले आफ्नो प्रतिबद्धता पूरा गरेपछि मात्रै यी सुविधाहरू चरणबद्ध रूपमा कार्यान्वयनमा हुनेछन्। आणविक हतियारको नियन्त्रण यो सम्झौताको अर्को गम्भीर पाटो हो। इरानले भविष्यमा कहिल्यै आणविक हतियार नबनाउने प्रतिबद्धता जनाउँदै आफ्नो युरेनियम सम्वर्धक कार्यक्रमलाई सीमित राख्ने र उच्च सम्वर्धित युरेनियमको भण्डार घटाउने विषयमा वार्ता गर्न सहमति भएको छ। इरानको यो लचकताले विश्व समुदायलाई केही हदसम्म आश्वस्त पार्ने प्रयास गरेको छ। यद्यपि यी बुँदाहरू कति गम्भीरतापूर्वक कार्यान्वयन हुन्छन् त्यो 60 दिनको अवधिमा स्पष्ट हुने नै छ। यो सम्झौताले लेबनानमा चलिरहेको इजरायल र हिजबुल्लाह बीचको द्वन्द्वलाई पनि समेटेको छ। युद्धविरामको मस्यौदामा हिजबुल्लाहले आक्रमण नगरेसम्म युद्ध अन्त्य हुने शर्त राखिएको छ। तर यदि हिजबुल्लाहले पुनः हतियार सञ्चय वा आक्रमणको प्रयास गरेमा इजरायललाई जवाफी कारवाही गर्ने अधिकार सुरक्षित राखिएको छ। यो शर्तले इजरायललाई केही हदसम्म शान्त पार्ने प्रयास गरे तापनि इजरायली राजनीतिक वृत्तमा भने ठूलो हलचल मचिएको छ। इजरायली अधिकारीहरूले यो सम्झौतालाई खराब सम्झौताको संज्ञा दिएका छन्। उनीहरूको बुझाइमा इरानलाई आर्थिक रूपमा बलियो बनाउन र हर्मुजमा उसलाई शक्ति प्रदान गर्नु इजरायलको सुरक्षाका लागि घातक साबित हुन सक्छ। इजरायलले इरानको यो कदमलाई आणविक हतियार विकास गर्ने रणनीतिभन्दा कम नभएको भन्दै चिन्ता व्यक्त गरेको छ। इजरायलको सुरक्षा चासो र अमेरिका इरानको यो नयाँ सम्बन्धबीचको द्वन्द्वले आगामी दिनमा थप राजनीतिक जटिलताहरू निम्त्याउने सम्भावना पनि उत्तिकै छ। टर्कीका राष्ट्रपति रेचेप ताइप एर्दोगानको भूमिकाले यो सम्झौतामा नयाँ आयाम थपेको छ। एर्दोगानले अमेरिका र इरानबीच मध्यस्थता गर्दै क्षेत्रीय स्थिरताका लागि टर्कीले हर प्रकारको सहयोग गर्ने प्रतिबद्धता जनाएका छन्। उनको सक्रियताले विश्वका अन्य शक्ति राष्ट्रहरूलाई पनि यो शान्ति पहलको पक्षमा ल्याउन मद्दत गरेको छ। तर मध्यपूर्वको इतिहासलाई हेर्ने हो भने विश्वासको सङ्कट यति गहिरो छ कि 60 दिनको युद्धविराम मात्रैले स्थायी शान्ति आउनेमा धेरै विश्लेषकहरू शङ्का व्यक्त गर्छन्। अमेरिकाले यो 60 दिनको अवधिमा आफ्ना सैन्य साधन र सैनिकहरूलाई क्षेत्रमै तैनात राख्ने घोषणा गरेको छ। यसले के स्पष्ट पार्छ भने अमेरिका कुनै पनि जोखिम मोल्न चाहँदैन र सम्झौताको पूर्ण पालना नभएसम्म आफ्नो निगरानी जारी राख्नेछ। यो एक प्रकारको पर्ख र हेरको रणनीति पनि हो। इरानको नियत र व्यवहारले नै भविष्यको मार्ग तय गर्नेछ। यदि इरानले आफ्नो आणविक कार्यक्रम रोकेर हर्मुजमा शान्ति कायम गर्यो भने मात्रै यो सम्झौता सफल हुन सक्नेछ। यो 60 दिने युद्धविराम मध्यपूर्वको लागि एउटा महत्त्वपूर्ण कस हो। के दुवै पक्ष आफ्ना कट्टर अडानहरूबाट पछि हटेर मानव कल्याण र क्षेत्रीय शान्तिका लागि सम्झौता गर्न तयार होलान् वा यो केवल अर्को ठूलो युद्धपूर्वको एउटा छोटो विश्राम मात्र हुनेछ? यो प्रश्नको उत्तर समयले बताउने नै छ। शान्ति स्थापनाका लागि राजनीतिक प्रतिबद्धता मात्र पर्याप्त छैन, त्यसका लागि गहिरो विश्वास र इमान्दारिताको आवश्यकता पनि पर्छ।